गुड मर्निङ स्टुडेन्ट्स, सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर सर उपस्थित भइसकेको छु। आजको विषयवस्तु चाहिँ क्लास 12 को एक्जामिनेसन केन्द्रित गरेर मैले बनाएको छु। क्लास 12 को अकाउन्ट विषयमा, अकाउन्ट सब्जेक्टमा तपाईले कसरी धेरैभन्दा धेरै मार्क्स गेन गर्न सक्नुहुन्छ र कुन कुन च्याप्टरबाट थ्योरिटिकल क्वेसन्सहरू र कुन कुन च्याप्टरबाट कति मार्क्सको प्र्याक्टिकल क्वेसन्सहरू सोध्नेछ त, हो यो कुरा आजको यस भिडियो क्लासमा मैले बुझाउनेछु। र पोहोर साल जुन चाहिँ लकडाउनको कारणले गर्दाखेरि रोकिएको क्लास 12 को एक्जामिनेसनमा 40 मार्क्सको मात्रै क्वेसन सोधेको थियो, तर यसपालि पनि 40 मार्क्सको मात्रै सोध्छ भन्ने भ्रममा तपाईहरु नरहनुहोस्। यसपालि 100 मार्क्सको क्वेसन यहाँले सोध्नेछ। त्यसैले 100 मार्क्सकै लागि अल the च्याप्टर्सहरूबाट यहाँले प्रिपरेसन गर्नुपर्ने हुन्छ। त आजको यस भिडियो क्लासमा जाउँ, कुन च्याप्टरबाट कति मार्क्सको कसरी क्वेसन्सहरू सोध्छ भन्ने कुरा यहाँलाई बुझाउने प्रयत्न गर्नेछु। ल, फर्स्ट अफ अल हामी के बुझौँ कि यसपालि हाम्रो फुल मार्क्स 100 को रहनेछ अकाउन्टको क्वेसन र यो क्वेसनमा कुन कुन च्याप्टरबाट कति मार्क्सको थ्योरिटिकल क्वेसन्सहरू सोध्छ, पहिलो सेक्सनमा हामी त्यसलाई बुझौँ। त थ्योरिटिकल क्वेसन्स जम्मा जम्मी मैले यहाँ देखाइरहेको छु। क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म जम्मा जम्मी 8वटा क्वेसन्सहरू थ्योरिटिकल क्वेसन्सहरू सोध्छ र जुन 8वटा क्वेसन्समा तपाईले 20 मार्क्स गेन गर्न सक्नुहुन्छ अथवा 20 मार्क्सको 8वटा थ्योरिटिकल क्वेसन्सहरू यहाँलाई सोध्नेछ यसपालिको क्लास 12 को एक्जामिनेसनमा। हेरौँ, मैले च्याप्टर वाइज पनि यहाँले देखाइरहेको छु। च्याप्टर 1, 2 र 3 बाट जुन चाहिँ फर्मेसन अफ कम्पनी अथवा कम्पनी अकाउन्टिङ भनेर भन्छौँ, त्यहाँबाट तपाईलाई 2वटा क्वेसन्स 5 मार्क्सको सोध्छ है। बेसिकली यो चाहिँ च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 3 बाट रहन्छ र 2वटा क्वेसन्स 5 मार्क्सको सोध्छ। त्यसपछि च्याप्टर 4 र च्याप्टर 5 जहाँ चाहिँ फाइनल अकाउन्ट छ र वर्कसिट छ, त्यो च्याप्टरबाट तपाईलाई थ्योरिटिकल क्वेसन चाहिँ सोध्दैन, त्यसबाट हामीले प्र्याक्टिकल क्वेसन्सहरू मात्रै आउँछ। त्यसै गरी च्याप्टर 6, 7, 8 र 9 बाट, च्याप्टर 6, 7 र 8, 9 मध्येबाट तपाईलाई 2वटा क्वेसन्स, 2 क्वेसन्सहरू सोध्छ 5 मार्क्सको र त्योभन्दा बाँकी रहेको च्याप्टर्सहरूबाट 4वटा क्वेसन्स 10 मार्क्सको सोध्छ र इक्वल टु 8वटा क्वेसनको 20 मार्क्सको क्वेसन यहाँलाई थ्योरिटिकल रूपमा सोध्छ। र तपाईले के बुझ्नुपर्छ भने जुन च्याप्टरबाट न्युमेरिकल्स क्वेसन्सहरू सोध्छ, जुन च्याप्टरबाट प्र्याक्टिकलका क्वेसन्सहरू सोध्छ, प्र्याक्टिकली क्वेसन्सहरू सोध्छ, त्यो च्याप्टरबाट प्रायः चाहिँ थ्योरिटिकल क्वेसन सोध्दैन। त्यसैले जुन जुन च्याप्टरबाट न्युमेरिकल्सका क्वेसन्सहरू सोध्दैन, प्र्याक्टिकल क्वेसन्सहरू सोध्दैन, त्यो च्याप्टरलाई यहाँले विशेष फोकस गरेर थ्योरिटिकल क्वेसन्सलाई प्रिपेयर गर्नुहोस्। तपाईले 20 मार्क्सको लागि थ्योरीलाई राम्ररी प्रिपेयर गर्नुपर्ने हुन्छ। कतिपय स्टुडेन्ट्सले थ्योरीलाई ध्यान दिँदैन, ए थ्योरी त हो, यो के पढ्नु, खालि न्युमेरिकल न्युमेरिकल मात्रै पढ्ने पनि बानी रहेका हुन्छन्। तर तपाईले त्यस्तो नगर्नुहोस्। यदि तपाईलाई चाहिँ ए प्लस ल्याउनु छ अथवा राम्रो मार्क गेन गर्नु छ भने तपाईले एभ्री थ्योरिटिकल क्वेसन्सलाई पनि लेख्नुपर्ने हुन्छ। र थ्योरिटिकल क्वेसन्स कसरी लेख्ने, धेरै लेन्दी त हामीले लेख्नु पर्दैन हो, कसरी लेख्ने थ्योरिटिकल क्वेसन्सहरू र कस्तो खालको इम्पोर्टेन्ट थ्योरिटिकल्सहरू हुन्छ, कस्तो किसिमका थ्योरिटिकल क्वेसन्सहरू सोध्छ भन्ने कुरा चाहिँ मैले अलरेडी नै भिडियो अपलोड गरिसकेको छु। त्यसको भिडियो मैले अलरेडी नै अपलोड गरिसकेको छु। यदि तपाईले त्यो हेर्न भ्याउनु भएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले चाहिँ इम्पोर्टेन्ट थ्योरिटिकल क्वेसन्सहरूको भिडियोको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि हामी प्र्याक्टिकल सेक्सनमा जाउँ। प्र्याक्टिकल क्वेसन्सहरू तपाईलाई क्वेसन नम्बर 9 बाट सोध्छ। क्वेसन नम्बर 9 मा इस्यु अफ सेयरको सिम्पल खालको एउटा क्वेसन सोध्छ, 3 मार्क्सको मात्रै। त्यसैले 3 मार्क्सको लागि तपाईले सिम्पल टाइप्सको इस्यु अफ सेयरवाला क्वेसन्स तयार गर्नुहोला। त्यसपछि 10 नम्बर क्वेसनको लागि चाहिँ त्यही इस्यु अफ सेयरको त्यही च्याप्टरबाट अलिकति जटिल खालको, प्रोरेट खालको, अलोटमेन्ट खालको र इन्स्टलमेन्टमा इस्युड गरेको सेयरको क्वेसन सोध्छ है। त्यहाँ चाहिँ तपाईले इस्यु अफ सेयर पनि हुनसक्छ, फरफिचर अफ सेयर पनि हुनसक्छ, कम्बाइन्डली सोध्छ, त्यो अलिकति कम्प्लेक्स खालको क्वेसन सोध्छ। त्यसको लागि 6 मार्क्स तपाईले गेन गर्न सक्नुहुन्छ। र त्यसपछि 11 नम्बरमा सेम च्याप्टरबाट issue of share for other than cash हुन्छ नि, हो कुनै कुनै बुकमा त एउटै च्याप्टरमा हालेको हुन्छ, कुनै कुनै बुकमा चाहिँ च्याप्टर छुट्याएको हुन्छ। त्यसैले issue of share other than cash, यही इस्यु अफ सेयरकै हो तर अदर देन क्यासवाला, जस्तै purchase of assets, purchase of business छ भने त्यसको इन्ट्रेस्ट कसरी बनाउने भन्ने कुरा चाहिँ 3 मार्क्सको सोध्छ।
र त्यसपछि चाहिँ issue and redemption of debenture 4 मार्क्सको question सोध्छ। त्यसैले यो चारवटा क्वेसन्सहरू सेम क्याटेगोरीको हुन्छ। तपाईँले 9 नम्बरको कम्प्लिट गर्नुभयो भने अटोमेटिकली 10 नम्बर र 11 नम्बरको पनि कम्प्लिट हुन्छ। त्यसैले यसलाई पनि तपाईँले विशेष गरी रिभिजन गर्नुहोस्। त्यसपछि हामी अर्कोमा जाउँ, वर्कसिट र फाइनल अकाउन्ट। 13 नम्बर क्वेसनमा वर्कसिट र 14 नम्बर क्वेसनमा फाइनल अकाउन्ट सोध्छ। वर्कसिट चाहिँ 8 मार्क्सको हुन्छ भने फाइनल अकाउन्ट चाहिँ तपाईँलाई 12 मार्क्सको सोध्छ है। त्यसैले दुइटै रिलेटेड छ। यदि तपाईँले वर्कसिट भेरी इजिली आयो बुझ्नुभयो भने फाइनल अकाउन्ट पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। यदि तपाईँले फाइनल अकाउन्ट बुझ्नुभएको छ, फाइनल अकाउन्ट तपाईँले बनाउन आउँछ भने वर्कसिट त भेरी सिम्पल तरिकाले बनाउन सक्नुहुन्छ। त्यसैले यो दुईटालाई पनि यहाँले रिभिजन गर्नुहोस्, किनभने यो दुईटा इन्टर रिलेटेड छ। र 12 प्लस 8 20 मार्क्स, यदि तपाईँले यो दुईटा राम्ररी कभर गर्नुभयो भने 20 मार्क्स तपाईँले गेन गर्न सक्नुहुन्छ। त्यसपछि हामी जाउँ 15 नम्बरमा रेसियो एनालाइसिस। यसमा धेरै फर्मुलाहरू हुन्छ। त्यसैले कतिपय स्टुडेन्ट्सहरू ए त फर्मुलै फर्मुला छ, के चाहिँ फर्मुला लर्न गर्नु भनेर छोड्न पनि सक्छ। त्यसैले यसलाई पनि तपाईँले अलिक सजिलै खालको क्वेसन सोध्छ, धेरै डिफिकल्ट क्वेसन सोध्दैन। तपाईँले यसलाई पनि कभर गर्नुहोस्, रिभिजन गर्नुहोस्। त्यसपछि फन्ड्स फ्लो स्टेटमेन्ट 5 मार्क्सको र क्यास फ्लो स्टेटमेन्ट चाहिँ 10 मार्क्सको क्वेसन सोध्छ है। यो फन्ड्स फ्लो र क्यास फ्लो तपाईँले रिभिजन गर्न छुटाउनु हुँदैन, किनभने यसमा पनि तपाईँले 10 मार्क्स लङ क्वेसनको 10 मार्क्स पाउनुहुन्छ। र फन्ड्स फ्लो त भेरी सिम्पल तरिकाले सोध्छ, सजिलो क्वेसन सोध्छ। त्यसैले यो दुईटालाई पनि यहाँले रिभिजन गर्नुहोस्। त्यसपछि हामी जाउँ 18 नम्बरमा। 18 मा लेजर, स्टोर लेजरबाट सोध्छ। हेर्नुहोस् त, सिम्पल 5 मार्क्स तपाईँले गेन गर्न सक्नुहुन्छ। यसलाई त तपाईँले छोड्दै नछोड्नुहोस्, किनभने लिफो फिफो अथवा लिफो फिफो नै सोध्छ यसमा। फर्स्ट इन फर्स्ट आउट र लास्ट इन फर्स्ट आउटको एउटा क्वेसन, भेरी सिम्पल क्वेसन हो यो। त्यसैले यसलाई पनि यहाँले रिभिजन गर्नुहोस्। 19 नम्बर क्वेसनमा जाउँ त। 19 नम्बरमा चाहिँ अकाउन्टिङ फर मेटेरियल्स है, जसमा चाहिँ इओक्यू र stock level, very short questions, तपाईँले 2 मार्क्स प्राप्त गर्नुहुन्छ र भेरी सर्ट टाइममा, छोटो समयमा यहाँले बनाउन सक्नुहुन्छ। त्यसैले यसमा पनि दुई चारवटा फर्मुला आउँछ, त्यो चाहिँ कम्प्लिट गर्नुभयो भने भेरी सिम्पल तरिकाले बनाउन सक्नुहुन्छ। र त्यसपछि हामी जाउँ 20 नम्बर क्वेसनमा। 20 नम्बरमा चाहिँ अकाउन्टिङ फर लेबरको जस्तै wage payment system, time wage payment र पिस वेज पेमेन्ट छ नि, हो त्यो दुईटा मध्ये एउटा चाहिँ सोध्छ। भेरी सिम्पल सानो क्वेसन सोध्छ, तपाईँले 2 मार्क्स गेन गर्न सक्नुहुन्छ। त्यसपछि हामी जाउँ 21 नम्बर क्वेसनमा कस्ट सिट। यो चाहिँ लङ क्वेसन, 10 मार्क्सको क्वेसन सोध्छ। सजिलो छ यो, गाह्रो छैन। त्यसैले कस्ट सिट अथवा टेन्डर सिट दुईटा मध्ये एउटा चाहिँ यहाँलाई एकदमै महत्त्वपूर्ण छ, सोध्छ, लङ मार्क्समा 10 मार्क्समा सोध्छ। त्यसैले यसलाई पनि यहाँले छुटाउनु हुँदैन। र त्यसपछि लास्ट 22 नम्बरमा चाहिँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, यो पनि सजिलै छ, यदि तपाईँले रिभिजन गर्नुभयो भने सजिलैसँग यो गेन गर्न सक्नुहुन्छ। त्यसरी यो क्वेसन्सहरू तपाईँले रिभिजन गर्नुहोस्, एक्जाम नजिक आइसकेको छ। र यो सम्पूर्ण यो च्याप्टरहरूको भिडियो क्लास मेरो यो युट्युब च्यानलमा तपाईँले पाउनुहुन्छ, तपाईँले सर्च गर्नुहोस् र यो प्रिपेयर गर्नुहोस्। अब त्यसपछि हामी जाउँ, यदि तपाईँ पास मात्रै चाहनुहुन्छ, यदि तपाईँले चाहिँ धेरै मार्क्स चाहनुहुन्न, तपाईँ अलिकति बिजी हुनुहुन्छ, पढ्न भ्याउनुहुन्न, तपाईँले पास मार्क मात्रै चाहिन्छ, डी प्लस मात्रै चाहिन्छ भने कसरी कुन कुन च्याप्टर पढ्नुहुन्छ, यो कुरा पनि यहाँलाई म आज सेयर गर्नेछु। त्यसैले हेरौँ हामी, यदि डी प्लसको लागि मात्रै हो भने तपाईँले धेरै पढ्नु पर्दैन। तपाईँले चाहिँ क्वेसन नम्बर 1 देखि 8 सम्म जहाँ थ्योरिटिकल क्वेसन्स हुन्छ नि, 20 मार्कको सोध्छ नि, हो त्यो 20 मार्कको क्वेसन तपाईँले कभर गर्नुहोस्, पढ्नुहोस् है। जसको लागि च्याप्टर 1, 2 र 3बाट दुईवटा क्वेसन सोध्छ 5 मार्क्सको, च्याप्टर 4 र 5बाट त सोध्दैन, च्याप्टर 6, 7, 8 र 9बाट चाहिँ 2वटा क्वेसन 5 मार्क्सको र बाँकीहरू च्याप्टरहरूबाट जुन जुन च्याप्टरबाट प्र्याक्टिकल क्वेसन सोध्दैन त्यो त्यो च्याप्टरबाट चाहिँ तपाईँले न्युमेरिकल्स के अरे थ्योरिटिकल क्वेसन्स तयार गर्न सक्नुहुन्छ। त्यसैले 20 मार्कको लागि थ्योरिटिकल क्वेसन पनि तयार गर्नुहोस्, किनभने सजिलै तपाईँले लेख्न सक्नुहुन्छ, धेरै लामो लेख्नु पर्दैन। यसको लागि मैले भिडियो क्लास तल दिएको छु डिस्क्रिप्सन बक्समा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो कुराहरू पढ्नुहोस् त। तपाईँले चाहिँ क्वेसन नम्बर 9, 10 र 11 यो तिनवटामा चाहिँ सिमिलर टाइप्सको क्वेसन्सहरू सोध्छ है, एकैचोटि तिनटै प्रिपेयर हुन्छ। तपाईँले चाहिँ issue of share, forfeiture of share, 9 नम्बरमा पनि यही सिम्पल खालको क्वेसन सोध्छ, 10 नम्बरमा पनि त्यही च्याप्टरबाट अलिकति जटिल खालको 6 मा चाहिँ क्वेसन सोध्छ र 11 नम्बरमा पनि त्यही च्याप्टरबाट सोध्छ। त्यसैले यो रिलेटेड च्याप्टर्सहरू हुन्।
तपाईँले एउटा तयार गर्दा अर्को पनि तपाईँको तयार हुन्छ। त्यसले गर्दा 9, 10 र 11 नम्बर क्वेसन पनि तपाईँले रिभिजन गर्नुहोस्। त्यसपछि 13 एन्ड 14 नम्बर क्वेसन हेर्नुहोस् त, वर्कसिट 8 नम्बरको र 14 नम्बर फाइनल अकाउन्ट 12 मार्क्सको। यदि तपाईँले सक्नुहुन्छ भने वर्कसिट र फाइनल अकाउन्ट दुइटै इन्टर रिलेटेड छ। यदि तपाईँले वर्कसिट आयो भने त्यसले फाइनल अकाउन्टलाई पनि सपोर्ट गर्छ। यदि तपाईँले फाइनल अकाउन्ट बनाउन जान्नुभयो भने त वर्कसिट भेरी इजिली सिम्पल तपाईँले बनाउन सक्नुहुन्छ। त्यसले यो दुईवटा इन्टर रिलेटेड छ, एउटा तयार गर्नुभयो, एउटा बुझ्नुभयो भने अर्कोलाई पनि सपोर्ट गर्छ। जसले गर्दाखेरि यो दुईटालाई पनि कभर गर्नुहोस्, किनभने एकैचोटि दुइटै तयार हुन्छ। त्यसपछि अर्को चाहिँ तपाईँ नछोड्ने क्वेसन्सहरू स्टोर लेजर लिफो फिफो तपाईँले 5 मार्क्स गेन गर्न सक्नुहुन्छ। धेरै सजिलो, यो चाहिँ छुटाउँदै हुन्न, छुटाउँदै नछुटाउनुहोस्, यो क्वेसन रिभिजन गर्नुहोस् है। त्यसपछि अकाउन्टिङ फर मेटेरियल्स इओक्यूवाला छ, थोरै सानो क्वेसन 2 मार्क्सको र अकाउन्टिङ फर लेबर 2 मार्क्सको। यति तपाईँले रिभिजन गर्नुभयो भने यति टोटल गरेर तपाईँले 66 मार्क्सको सोलुसन गर्न सक्नुहुन्छ। यो 66मा मानौँ तपाईँले एक दुईवटा छुटे पनि 60 मार्कको मात्रै तपाईँले सोलुसन गर्न भ्याउनु भयो भने पनि तपाईँले चाहिँ 40 मार्क्स डी प्लस सजिलै ल्याउन सक्नुहुन्छ। यसरी यी कुराहरू प्रिपेयर गर्नुहोस्। र यदि तपाईँ चाहिँ ए प्लस ल्याउन चाहनुहुन्छ, राम्रो अङ्क ल्याउन चाहनुहुन्छ भने त सबै च्याप्टरहरू तपाईँले कभर गर्नुपर्छ, पढ्नुपर्छ, रिभिजन गर्नुपर्छ। हस् त, धन्यवाद। आजको लागि यति नै राखौँ। यहाँको इक्जाम राम्रो होस्, शुभ होस्। Best of luck for your examination. यस्तै किसिमको भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्। हस् त, धन्यवाद। यहाँको दिन शुभ रहोस्। Best of luck.